सेयरबाटै करोडपति। Basics of share market class 2 मा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। अस्ति हामीले सेयर बजार के हो भनेर कुरा गर्यौँ। आज हामी सेयर बजारका प्रकार र ती सेयर बजारमा नेपालमा उपलब्ध प्रोडक्टहरूको विषयमा छलफल गर्छौँ र तिनीहरू चाहिँ कस्तो कस्तो व्यक्तिलाई चाहिँ फाइदाकारी अथवा सुइटेबल हुन्छ भन्ने कुरा पनि गर्छौँ। सेयर मार्केट दुई प्रकारका हुन्छन्। पहिलो भनेको प्राइमरी मार्केट, दोस्रो भनेको सेकेन्डरी मार्केट। अब प्राइमरी मार्केट भनेपछि तपाईँले के बुझ्नुहुन्छ? आइपिओ। तपाईँले सधैँ बुझिरहनु कुरा आइपिओ, इनिसियल पब्लिक अफरिङ, अथवा सबभन्दा पहिले पब्लिकको लागि सेयर चाहिँ कम्पनीले अफर गर्छ। के हुन्छ त आइपिओमा? तपाईँले जति पैसा तिर्नुहुन्छ त्यो पैसा चाहिँ कसलाई जान्छ? सिधा कम्पनीलाई जान्छ। केही कमिसनहरू उसले त्यो एजेन्टहरूलाई दिन्छ, सिधा जान्छ कम्पनीमा। आइपिओ त्यो भयो। र आइपिओमा चाहिँ के के प्रोडक्टहरू हुन्छन् भनेर तपाईँले भन्नुभयो भने आइपिओमा इक्विटी सेयरको आइपिओ हुन्छ, म्युचुअल फन्डको आइपिओ हुन्छ। इभन म्युचुअल फन्डमा पनि ओपन म्युचुअल फन्ड र क्लोज म्युचुअल फन्डको आइपिओ हुन्छ र डिबेन्चरको आइपिओ हुन्छ र एउटा एफपिओ भन्ने पनि हुन्छ। त्यो चाहिँ अघि मैले आइपिओ भने जस्तो इनिसियल होइन, एकपल्ट इनिसियल निकालेपछि दोस्रोपल्ट निकालेको एफपिओ हुन्छ। त्यो चाहिँ एफपिओ चाहिँ कस्तो हुन्छ भने पैसा दोस्रोपल्ट निकाले तापनि त्यो एफपिओबाट निकालेको पैसा चाहिँ कम्पनीमै जान्छ। यो चाहिँ त्यही भएर प्राइमरी मार्केट भयो। र अर्को हुन्छ राइट सेयर। राइट सेयर पनि तपाईँले त्यसलाई प्राइमरी मार्केटै मान्नु पर्यो, किनभने त्योबाट इस्यु भएको अथवा त्यहाँबाट उठेको पैसा कहाँ जान्छ त? कम्पनीमै जान्छ। त्यस्तै बोनस सेयरलाई पनि तपाईँले प्राइमरी नै मान्नुपर्छ। हुन चाहिँ तपाईँले किन्न ओर्न जानु पर्दैन, तपाईँको केही पनि एक्सन हुँदैन, तर पनि तपाईँको एक्जिस्टिङ होल्डिङका आधारमा जुन कम्पनीले तपाईँको खातामा हालिदिन्छ बोनस सेयर, त्यो पनि क्लियरली प्राइमरी मार्केट अन्तर्गत पर्छ। सो त्यो प्राइमरी मार्केटभित्रै पर्छ। त्यो सेकेन्डरीमा गएर तपाईँले मार्केट खुलेका बेला हाल्ने चिजहरू यिनीहरू कुनै पनि होइनन्। अब हामी जाउँ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको चाहिँ कस्तो मार्केट हो त भन्दाखेरि एकपल्ट आइपिओ, एफपिओ अथवा राइट सेयर यिनीहरूबाट खुलेको जुन खुलिसकेर जुन लिस्टिङ भएका कम्पनीहरू छन्, नेप्सेमा दर्ता, अस्ति मैले भनेको थिएँ नेप्सेमा दर्ता भइसकेका कम्पनीहरू छन्, तिनीहरू किनबेच गर्नु पर्यो, तिनीहरूको सेयर किनबेच गर्नु पर्यो भने अब हामी के गर्छौँ त? सेकेन्डरी मार्केटमा गएर किन्छौँ। र सेकेन्डरी मार्केटमा किनेको पैसा चाहिँ के हुन्छ त? फेरि कम्पनीमा जाँदैन, कम्पनीलाई थाहा पनि हुँदैन। त्यो पहिलोपल्टको अथवा आइपिओबाट आएको चाहिँ त्यही सबै कम्पनीमा जाने भए अथवा प्राइमरी मार्केटका। तर सेकेन्डरी मार्केटको हाम्रो कारोबार भनेको चाहिँ सेयर होल्डर सेयर होल्डर बिच भयो। सो कम्पनीलाई केही पनि थाहा हुँदैन, कम्पनीलाई त्यसको नाफा पनि जाँदैन, त्यसको घाटा पनि जाँदैन। तर के फाइदा हुन्छ त? यदि सेकेन्डरी मार्केटमा प्राइस बढेर कारोबार भइरहेको छ भने कम्पनीको इज्जत बढ्छ, भ्यालु बढ्छ, किनभने टोटल त्यही सम्पूर्ण सेयर टोटल जोडेपछि कम्पनीको भ्यालु आउने हो नि त। सो कम्पनीको मार्केट भ्यालु बढ्छ। अब सेकेन्डरी मार्केटमा चाहिँ के के प्रोडक्ट हुन्छन् भन्ने कुरा आयो। प्राइमरी मार्केटमा अघि मैले जे जे भनेका प्रोडक्टहरू थिए, equity share, mutual fund. Mutual फन्डमा याद गर्नुपर्ने कुरा छ, अघि मैले ओपन इन्डेड र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको थिएँ। अब सेकेन्डरी मार्केटमा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ अभाइलेबल हुँदैन, त्यसको छुट्टै प्रोसेस छ, पछि म म्युचुअल फन्डको क्लासमा भन्छु। त्यसपछि डिबेन्चर पनि मार्केटमा अभाइलेबल हुने भए। सो हामीले चाहिँ equity, debenture, close ended mutual फन्डको चाहिँ हामीले कारोबार सेकेन्डरी मार्केटमा गर्ने भयौँ। So primary market, secondary market र प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा कारोबार हुने प्रोडक्टहरू हामीले बुझ्यौँ। अब चाहिँ तपाईँलाई म प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा हुने प्रोडक्टहरू चाहिँ एउटा डायग्राममा तपाईँलाई सजिलोको लागि देखाउँछु, तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो सेयर मार्केट भयो, त्यसमा दुईवटा प्राइमरी र सेकेन्डरी भन्ने मार्केट हामीले भन्यौँ र प्राइमरीमा हुने प्रोडक्ट पहिलो एउटा आइपिओ भयो, दोस्रो एफपिओ भयो, तेस्रो राइट भयो र चौथो बोनस भयो। त्यस्तै सेकेन्डरीमा इक्विटी सेयर हुने भयो, डिबेन्चर हुने भयो र म्युचुअल फन्ड हुने भयो।
र आइपिओमा चाहिँ के के को आइपिओ आउने हो भन्दाखेरि इक्विटीको आउने भयो, डिबेन्चरको आउने भयो, म्युचुअल फन्डको आउने भयो। त्यस्तै सेकेन्डरीमा चाहिँ म्युचुअल फन्डमा चाहिँ क्लोज मात्रै आउँछ है भनेको मैले अरू त भइहालेँ, ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ यहाँ आउँदैन भनेर मैले तपाईँलाई सजिलो गरी राखिदिएको। अब त्यस्तै यतापट्टि प्राइमरीमा चाहिँ के हुन्छ त, क्लोज पनि ओपन पनि दुइटै म्युचुअल फन्ड आए भनेपछि यसरी तपाईँले चाहिँ प्रोडक्ट सहितको चाहिँ एउटा डायग्राममा हेर्न सक्ने हुनुभयो। त्यसपछि हामी छोटकरीमा सेकेन्डरी र प्राइमरी मार्केटको डिफ्रेन्स हेरौँ न त। प्राइमरी मार्केटमा के हुन्छ त, न्यू इस्यु बाई कम्पनी भनेको सेयर नयाँ इस्यु गर्ने हो, डाइरेक्ट कम्पनीले इस्यु गर्ने हो, तपाईँ हामीले हालेको पैसा सिधै कम्पनीमा जान्छ। त्यसपछि यसको चाहिँ फिक्स प्राइस हुन्छ, जस्तो 100 रुपियाँ होस्, 10 रुपियाँ होस् अथवा प्रिमियममा निकालेर 350 हो भने पनि के हुन्छ त, फिक्सै हुन्छ, तलमाथि बार्गेनिङ भन्ने हुँदैन। यो ट्रान्जेक्सन चाहिँ के हुन्छ त, मर्चेन्ट ब्याङ्कले सेटल गर्छ, मर्चेन्ट ब्याङ्क थ्रु हुन्छ। अब सेकेन्डरी मार्केटमा के हुन्छ, ट्रेडिङ अमङ इन्भेस्टर्स, कम्पनीलाई मतलबै हुँदैन। मार्केट ड्रिभन प्राइस, यसमा फिक्स प्राइस हुँदैन, अब डिमान्ड सप्लाई कसले कति हाल्ने हो त्यही अनुसारमा जान्छ। त्यसपछि ट्रान्जेक्सन चाहिँ यो ब्रोकर थ्रु हुन्छ। अब मेजर डिफ्रेन्स यति नै हो। सुरुमा मैले चाहिँ सेकेन्डरी मार्केट कसको लागि, प्राइमरी मार्केट कसको लागि भनेको थिएँ। सिकारुको लागि प्राइमरी मार्केट, जान्ने भएपछि सेकेन्डरी मार्केट पनि प्राइमरी मार्केट पनि दुवै। त्यो भनेपछि के बुझ्नु पर्यो भने प्राइमरी मार्केट जो पाए त्यहीले खासै धेरै नबुझिकन अपरेसनल कुरा बुझेपछि सुरु गरे भयो भने सेकेन्डरी मार्केटको लागि चाहिँ एक खालको पढाइ, ट्रेनिङ, एक्सपिरियन्स चाहिँ गेन गर्नुपर्छ भन्ने कुरा हो। त्यसको विषयमा पनि पछिका भिडियोहरूमा डिटेल आउनेछ, त्यसमा चिन्ता नगर्नु होला। अब यति भएपछि अब हामी कुरा गरौँ सेयर बजारमा कारोबार सुरु गर्नलाई तपाईँलाई के के तयारी गर्नुपर्छ भन्ने विषयमा। सबभन्दा पहिले तपाईँलाई हुनुपर्यो ब्याङ्कमा खाता, दोस्रो तपाईँसित हुनुपर्यो डिम्याट अकाउन्ट। ब्याङ्कको खाता तपाईँले बुझिहाल्नुहुन्छ, तपाईँको बचत या चल्ती खाता हुनसक्छ, प्रायः सबैको ब्याङ्कमा खाता हुन्छ। डिम्याट अकाउन्ट भनेको चाहिँ डिमटेरियलाइजेसन अफ सेयर्स हो। भनेको पहिले सेयर कागजमा यस्तो प्रमाणपत्र आउँथ्यो, तपाईँले देख्नुभएको थियो। पछि त्यो सेयर प्रमाणपत्र फिर्ता लिएर हामीलाई उनीहरूले ब्याङ्कमा पैसा जम्मा गरे जस्तै हाम्रो सेयरको नम्बर, सेयर सङ्ख्या चाहिँ लगेर एउटा खातामा जम्मा गर्ने गर्यो। त्यसलाई चाहिँ हामीले अभौतिकीकरण भन्यौँ र हाम्रो त्यो कागजको प्रमाणपत्र गयो, अब हाम्रो त्यो खातामा हेर्न मिल्ने सेयर सङ्ख्या भयो। त्यो डिम्याट एकाउन्ट तपाईँलाई चाहियो र सँगसँगै तपाईँलाई अर्को एउटा मेरो सेयर भन्ने एकाउन्ट पनि चाहिन्छ। त्यो चाहिँ किन चाहिन्छ भने यदि तपाईँले म्यानुअली सबै काम गर्नुहुन्थ्यो पहिले पहिलेको जस्तो पनि तपाईँलाई मेरो सेयर एकाउन्ट चाहिँदैन थियो, तर अब तपाईँलाई आइपिओ हाल्न पनि मेरो सेयर एकाउन्ट चाहियो। सेकेन्डरी मार्केटमा कारोबार गरिसकेपछि बेच्दाखेरि त्यो सेयर ट्रान्सफर गर्न लगायत काम गर्न पनि मेरो सेयर चाहियो। त्यसले गर्दा तपाईँले मेरो सेयर एकाउन्ट अनिवार्य खोल्नु पर्ने हुन्छ। त्यसपछि चौथो तपाईँलाई चाहियो टिएमएस एकाउन्ट भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम। यो चाहिँ नेप्सेमा तपाईँले सेकेन्डरी मार्केटमा किनबेच गर्नलाई चाहियो। अब तपाईँ आइपिओ मात्रै भर्नुहुन्छ, तपाईँलाई आइपिओ मात्रै भर्नुहुन्छ भने टिएमएस एकाउन्ट चाहिएन भन्न सक्नुहुन्छ तपाईँले। तर तपाईँलाई कतिखेर टिएमएस एकाउन्ट चाहिन्छ भने जब तपाईँ त्यो आइपिओमा परेको सेयर बेच्न जानुहुन्छ भने तपाईँलाई टिएमएस एकाउन्ट चाहिन्छ। र कसै कसैले चाहिँ के गर्नुहुँदो रहेछ भने परिवारका नाममा भर्ने अनि त्यसपछि त्यहाँ भएको कितालाई चाहिँ टिएमएसमा नगइकन ट्रान्सफर गरेर पनि मिल्छ क्यापिटलमा गएर परिवारको नाममा, त्यसो पनि गर्ने गर्नुहुँदो रहेछ। अब त्यो झन्झटपूर्ण छ। अब त्यसो गर्ने हो भने तपाईँलाई टिएमएस एकाउन्ट चाहिएन, नत्र भने तपाईँलाई टिएमएस एकाउन्ट चाहिन्छ। टिएमएस एकाउन्ट खोल्नलाई पैसा पनि लाग्दैन, तपाईँलाई त्यो एक्स्ट्रा झन्झट पनि गर्नु पर्दैन। अब तपाईँहरूको क्वेसन चाहिँ यत्र एकाउन्ट चाहिँदो रहेछ, मैले कहाँ कहाँ कसरी खोल्ने भन्ने कुरा आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँलाई सजिलो उपाय दिन्छु। तपाईँसित अलरेडी ब्याङ्क एकाउन्ट छ, तपाईँ ब्याङ्कमा जानुहोस्, त्यो ब्याङ्कमा जहाँ तपाईँको एकाउन्ट छ, म सेयरमा कारोबार गर्नु पर्यो, मलाई डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट र टिएमएस एकाउन्ट चाहियो, तपाईँले खोलिदिन सक्नुहुन्छ भनेर सोध्ने। उसले म खोल्न सक्दिनँ, हाम्रो ब्याङ्कको त्यस्तो व्यवस्था छैन भन्यो भने तपाईँ सिधा ब्रोकरकामा जाने। ब्रोकर भनेको सेकेन्डरी मार्केटमा कारोबार गराउन सहयोग गर्ने संस्था ब्रोकरै हो, त्यहाँ जाने। मैले किन त्यसो भनेको भने तपाईँ ब्रोकरकामा जानुभयो भने ती मैले भनेका अरू तिनवटा खाता, डिम्याट एकाउन्ट, मेरो सेयर, टिएमएस, तिनैवटा खाता उनीहरूले खोलिदिन्छन्। तपाईँको ब्याङ्क एकाउन्ट अलरेडी छ, त्यो ब्याङ्क एकाउन्टलाई लिङ्क गरिदिन्छन्। त्यसपछि तपाईँ कारोबार गर्न योग्य हुनुभयो। तर त्यति एकाउन्ट खोलिदिइसकेर फाइनल भएपछि चाहिँ तपाईँले फेरि आफ्नो ब्याङ्कमा गएर तपाईँको मेरो सेयर एकाउन्ट चाहिँ तपाईँको एकाउन्टसित लिङ्क गर्नुपर्छ र त्यहाँ चाहिँ एउटा क्लाइन्ट रजिस्ट्रेसन नम्बर भन्ने त्यो ब्याङ्कले दिन्छ, CRN भनेर। त्यो चाहिँ तपाईँ ब्याङ्कै जानुपर्छ, आफ्नो ब्याङ्क। अनि त्यति गरेपछि तपाईँ आइपिओ हाल्न पनि सक्ने हुनुभयो, सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्ने हुनुभयो। अघि हाम्रो पहिलो कन्डिसन थियो तपाईँसित ब्याङ्क एकाउन्ट छ। अब तपाईँसित ब्याङ्क एकाउन्ट छैन, त्यो हो भने तपाईँ के गर्नुहोस् भने ब्याङ्कमा जानुहोस्। ब्याङ्कमा गएर चाहिँ तपाईँको ब्याङ्कमा मलाई ब्याङ्क खाता, टिएमएस, मेरो सेयर, डिम्याट यी चारटै खाता खोलिदिन सक्नुहुन्छ भनेर सोध्नुहोस्। उनले सक्दिनँ भन्यो भने तपाईँले चाहिँ आखिर तपाईँसित ब्याङ्क एकाउन्ट छैन, जुन ब्याङ्कले भन्छ त्यहाँ जानुभयो भने पनि तपाईँलाई सजिलो हुन्छ। जस्तो मलाई अरू कुरा त थाहा छैन, म धेरै ब्याङ्कमा जान्न, तर माछापुच्छ्रे ब्याङ्कमा जाँदाखेरि चाहिँ माछापुच्छ्रे ब्याङ्कले चाहिँ सबै एकाउन्ट एकै ठाउँ खोलिदिन्छ, किनभने माछापुच्छ्रे ब्याङ्कको ब्रोकर अफिस पनि छ माछापुच्छ्रे सेक्युरिटिज भनेर। त्यो मैले थाहा भएर भनेको हो, म त्यहाँ जानुपर्छ भन्ने पनि होइन र मसित कुनै त्यो आर्थिक लाभ पनि त्यहाँबाट मैले पाउँदिनँ, शिक्षाको लागि मात्रै भनिदिएको, एक्जाम्पल दिएको। त्यस्तै अर्को प्रभुमा पनि हुनसक्ला, किनभने प्रभुको पनि सेक्युरिटिज छ भनेको ब्रोकरेज अफिस छ भने चाहिँ प्रभुले पनि सम्पूर्ण काम गरिदिन सक्छ। मैले फेरि तपाईँले एउटा मात्रै भन्नु भनेर एक्जाम्पलको लागि अर्को दिएँ है त। यति भइसकेपछि तपाईँले अब आइपिओमा एप्लाई गर्न सक्ने हुनुभयो। आइपिओमा परेको सेयर सेकेन्डरी मार्केटमा ब्रोकर थ्रु बेच्न सक्ने हुनुभयो। अघि मैले भनेको टिएमएस आइडीले चाहिँ तपाईँलाई घरमै बसेर अथवा बाटामा हिँड्दै मोबाइलबाट चाहिँ किनबेच गर्नलाई त्यो काम गर्छ अथवा त्यही अप्सन दिन्छ। त्यसको लागि त्यो टिएमएस तपाईँलाई चाहियो। नभए तपाईँ आफू गर्नुहुन्न, ब्रोकरलाई फोनको भरमा किनबेच गराउने हो भने टिएमएस भन्दा पनि त्यहाँ आइडी चाहिँ क्रिएटै गर्नै पर्छ, तर त्यहाँ चाहिँ म्यानुअल आइडी हुन्छ। तर अहिलेको जमानामा तपाईँले त्यो गर्नुहुन्न। र त्यसपछि अब तपाईँ सेकेन्डरी मार्केटमा कुन सेयर किन्ने कुन बेच्ने भन्ने कुरा एउटा ज्ञान लिने फेरि एउटा सेपरेट पार्ट छ। र अपरेसनल पार्ट भनेको चाहिँ तपाईँले त्यो टिएमएसको आइडी पाइसकेपछि तपाईँलाई ब्रोकरेज अफिसले सबै कुरा भनिदिइहाल्छ। तपाईँले एप्लिकेसन दिएपछि उसले एकाउन्ट खोलिदिन्छ, अनि तपाईँलाई एकाउन्ट खोलेको इमेल आउँछ, इमेलमा तपाईँलाई टिएमएसको लिङ्क आउँछ। लिङ्कमा पसेर तपाईँले आइडी पासवर्ड हालिसकेपछि तपाईँलाई त्यो पासवर्ड चेन्ज गर्ने अप्सन आउँछ, किनभने सिस्टमले हालिदिएको पासवर्ड तपाईँले चेन्ज गर्नुपर्छ। आफ्नो पासवर्ड तपाईँले फर्गट पासवर्ड गरेर हाल्ने आउँछ कसैकोमा, कसैकोमा चेन्ज पासवर्ड भनेर आउँछ। तपाईँले पासवर्ड चेन्ज गरेपछि तपाईँको आफ्नो एकाउन्ट भयो। अब मजासँगले तपाईँ अपरेसनल्ली सेयर बजारमा कारोबार गर्न सक्ने हुनुभयो। र यो चाहिँ तपाईँले तपाईँको आफ्नो होइन परिवारका सबैका नाममा खोल्नुहोला। तपाईँले सेकेन्डरी मार्केटमा बाई सेल गर्दाखेरि चाहिँ एक्लैबाट गरे भयो, सबैको एकाउन्ट चलाउँदा तपाईँको खर्च मात्रै बढ्छ। तर आइपिओ चाहिँ तपाईँले सबैकोमा भर्नुहोला, किनभने कसै न कसैकोमा पऱ्यो भने तपाईँ मालामाल हुनुहुन्छ भन्ने कुरा भयो। अर्को क्लासमा हामी कुरा गर्छौँ सेयर बजार सम्बन्धी केही मिथहरू अथवा गलत धारणाहरू र सेयर बजारमा कारोबार गर्नको लागि तपाईँले मेन्टल्ली प्रिपेयर हुनुपर्ने केही आधारभूत कुराहरू। त्यसपछि सेयर बजार सम्बन्धी इतिहास, नेपालमा सेयर बजार कहिले सुरु भयो, विश्व सेयर बजार कसरी कहिले सुरु भयो, त्यसको इतिहास के छ र केही इन्ट्रेस्टिङ सेयर बजार सम्बन्धी स्टोरी समेत। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।